मानिस जीवनमा सीमित समयको प्रयोग गरी असीमित उपलब्धिहरू हासिल गर्न चाहन्छ। त्यसैको परिणाम हो आजको अत्याधुनिक प्रविधि। आजभन्दा 50 वर्ष अगाडि कुनै एक मानिसले एक दिनमा एक काम मात्र गर्न सम्भव हुन्थ्यो भने आज त्यही मानिसले एक दिनमा 5 कामहरू गर्न सम्भव भएको छ, जसले गर्दा मानिसको जीवनमा गति पैदा भएको छ। यस्तै मानवीय जीवनमा गति प्रदान गर्ने साधनहरूमध्ये एक हो विमान। यो यात्राको सबैभन्दा छिटो र सजिलो माध्यम हो। आज लाखौं मानिसहरूले हवाई यात्रा गरिरहेका छन्। जब सन् 2003 मा आवाजभन्दा पनि 2 गुणा तीव्र उड्ने एक सुपरसोनिक विमान कन्कोर्डको उडान सेवा बन्द गरियो, यसले सबैमा निराशा पैदा गरायो, किनकि त्यतिबेला सबैभन्दा तीव्र गतिमा उड्ने विमान कन्कोर्ड मात्रै थियो। यो फ्रान्स र ब्रिटेनको साझा उडान थियो। दर्शकहरू, आजको यस श्रृङ्खलामा हामी भविष्यमा आउँदै गरेका तीव्र गतिका साथ यात्रा गर्न सकिने अत्याधुनिक साधनहरूको बारेमा जानकारी गराउनेछौँ। अहिले लाखौं मानिसहरू विमानका प्रेसराइज्ड क्याबिनमा आरामसँग बसेर आकाशमा सुरक्षित यात्रा गरिरहेका हुन्छन्। आज यसरी सुरक्षित हवाई उडान गर्नुमा यस अघिका थुप्रै हृदय विदारक तथा कहाली लाग्दा दुर्घटनाका सिकाइको उपलब्धि पनि हो। अहिले विमानको इन्जिनमा रोल्स रोयसको लोगोलाई विश्वसनीयताको संकेतको रूपमा लिइन्छ, तर यही नामका प्रवर्धक चार्ल्स रोल्सको भने सन् 1910 जुलाईमा राइट फ्लायर अर्थात् राइट्स दाजुभाइले बनाएको विमानको पुच्छर खसेर दुर्घटना हुँदा 32 वर्षको अल्पायुमै मृत्यु भएको थियो। आज उनैको नामबाट बनेको लोगो सुरक्षामा विश्वसनीय आधार बनेको छ। विगतका हरेक दुर्घटनाले हवाई उडानलाई थप सुरक्षित बनाउन विशिष्ट योगदान गरेको छ। विमान उडानका सुरुवाती दिनमा धेरै ठूलो संख्यामा मानवीय क्षति भएको थियो। समग्रमा यस्तै घटनाक्रमको अनुभवबाट नयाँ पाठ सिक्दै आजको सुरक्षित उडानको विकास भएको हो। मानिसहरू अहिले प्रकाशको गतिका साथ यात्रा गर्न सक्ने यान बनाउनमा जुटेका छन्, तर अहिले यो सम्भव नभए पनि आजका नयाँ पुस्ताले भविष्यका लागि विकसित गरेका केही सुपरसोनिक गतिका साथ उड्ने र गुड्ने साधनहरू निर्माण गरेका छन्। सुपरसोनिक उडान। तीव्र गतिका साथ यात्रा गर्ने अर्को तरिका नै सुपरसोनिक उडान हो। पछिल्लो समयमा बुम सुपरसोनिक नामक एक सानो कम्पनीले सुपरसोनिक उडानको परीक्षण गरिरहेको छ। यस कम्पनीलाई रिचर्ड ब्रेन्सनले समेत सहयोग गरिरहेका छन्। कन्कोर्ड युगभन्दा अहिलेको सुपरसोनिक टेक्नोलोजी धेरै विकसित भइसकेको छ। अब यस्ता सुपरसोनिक विमानहरू 4 इन्जिनको ठाउँमा 3 इन्जिनहरूको मद्दतले पनि उडान भर्न सक्नेछन्। सुपरसोनिक विमानहरूको सबैभन्दा चुनौती भनेको धेरै ठूलो आवाज हो। जब यी जमिनभन्दा नजिक हुन्छन् तब अत्यधिक आवाज निकाल्छन्। अमेरिकी अन्तरिक्ष कम्पनीले यी विमानहरूको कम आवाज निकाल्ने सुपरसोनिक टेक्नोलोजीको विकास गरिरहेको छ। नासाका इन्जिनियरहरू कम ध्वनि निकाल्ने यात्रुवाहक विमान विकसित गर्ने कार्यमा जुटेका छन्। अप्रिल 2018 मा अमेरिकी कम्पनी लकहेड मार्टिनलाई परीक्षणका लागि एक्सप्लेन बनाउन ठेक्का दिने घोषणा समेत गरिएको थियो। अहिले सोही काम भइरहेको जनाइएको छ। हाइपरसोनिक सफर। पछिल्लो समयमा हाइपरसोनिक सफरको क्षेत्रमा पनि धेरै रिसर्चहरू भइरहेका छन्। हाइपरसोनिक भन्नाले मास्क 5 अर्थात् ध्वनिको तरङ्गभन्दा 5 गुणा बढी तीव्रता हो। यद्यपि अहिले यो रिसर्च मिसाइल टेक्नोलोजी विकसित गर्नका लागि कार्य अघि बढिरहेको छ। यता गत वर्ष अप्रिलमा चिनिया अनुसन्धानकर्ताहरूले हाइपरसोनिक अर्थात् ध्वनिको तुलनामा 5 गुणाभन्दा पनि बढी गति भएको विमानको नयाँ खाका प्रस्तुत गरेका थिए। अहिले हाइपरसोनिक विमानका लागि जर्मनीका इन्जिनियरहरूले स्पेस लाइनर नामक प्रोजेक्टमा अनुसन्धान गरिरहेका छन्। यो एक यात्रुवाहक स्पेस प्लेन हुनेछ।
यस प्रोजेक्टलाई अन्तिम रूप दिनका लागि केही आर्थिक समस्या रहेको बताइएको छ। यदि रिसर्चका लागि आर्थिक प्रबन्ध गरिए तापनि विमान तयार गर्नका लागि अझै दशकौं लाग्न सक्ने अनुमान गरिएको छ। यसमा पनि सबैभन्दा ठूलो चुनौती ध्वनि नियन्त्रणकै हुनेछ। यी विभिन्न तथ्यहरूबाट अझै तीव्रताका साथ गरिने सफरको लागि केही समय लम्बिन सक्छ। तर यस सपनालाई पूरा गर्नका लागि स्क्रेमजेट र रेमजेट टेक्निक सहयोगी हुन सक्छ, किनकि रेमजेटमा बिना कम्प्रेसर अगाडिबाट हावालाई नियन्त्रण गर्न सकिन्छ। सुपरसोनिक स्पिडकै बेला पनि यस हावाको तापमान धेरै बढ्न जान्छ। यो टेक्नोलोजी सुन्नमा रोचक लागे तापनि सबैभन्दा चुनौती जब यानको तीव्रता बढाइन्छ तब तापमान पनि आफै बढ्न जान्छ। यस क्रममा जब हावाको तापमान 2000 केल्भिनसम्म पुग्दछ तब हावामा रहेको अक्सिजन या नाइट्रोजन बल्न थाल्छ। अब यस चुनौतीको विकल्पको रूपमा स्क्रेमजेट रहेको छ। यसमा हावाको एक ठूलो झट्कालाई सिधै कम गर्नुको सट्टा ससाना झट्काहरूद्वारा कम गरिन्छ। यसैबाट सुपरसोनिक स्पिड बनिरहन्छ र हावा धेरै तातो पनि हुँदैन। यहाँ तीव्र गति यानलाई अझै अर्को चुनौती पनि रहेको छ, त्यो हो यसबाट हुने प्रदूषण। यसका लागि हाइड्रोजनलाई इन्धनको रूपमा प्रयोग गरिन्छ, किनकि हाइड्रोजन जलिरहे पनि त्यसबाट कार्बन डाइअक्साइड उत्पन्न हुँदैन। तर हाइड्रोजन ग्यासको उत्पादन भने धेरै महँगो हुन सक्छ। हाइपरलुप ट्रेन। इन्जिनियरहरूको तीव्र गतिको सवारी साधन बनाउने अथक मेहनतको फल हो हाइपरलुप ट्रेन। यस हाइपरलुप ट्रेनमा मानिसहरूलाई लन्डनदेखि स्कटल्यान्डसम्म केवल 45 मिनेटमा नै पुर्याउन सकिने बताइएको छ। हाइपरलुप ट्रेन एक बन्द ट्युबमा दौडिने ट्रेन हो, जसमा हावाको अवरोध हुँदैन, त्यसैले यसभित्र ट्रेनलाई अत्यधिक स्पिडमा कुदाउन सकिन्छ। एलन मस्कको कम्पनी टेस्ला र स्पेस एक्सका इन्जिनियरहरू यस ट्रेनलाई पूर्ण विकसित गर्नका लागि पछिल्लो केही वर्षदेखि सक्रिय रहेका छन्। यो हाइपरलुप ट्रेन लामो दूरीको यात्राका लागि अति उपयोगी हुने बताइएको छ। यसको सबैभन्दा ठूलो चुनौती लामो ट्युबमा हावाको दबाव कम बनाएर राख्नु हो। यसका लागि धेरै इन्धन खर्च हुने र ऊर्जा पनि महँगो हुन सक्ने बताइएको छ। यसका साथै अर्को चुनौती भनेको यसका लागि भूगोल हो। यसको ट्युब बिछ्याउँदा जहाँ धरतीको मुनि सधैँ उथलपुथल एवं हलचल भइरहन्छ त्यहाँ चुनौती हुन सक्छ। फेरि ध्वनिभन्दा पनि तीव्र गतिका साथ यात्रा गर्नुको मतलब यसबाट आवाज पनि धेरै आउन सक्छ। तर एलन मस्कले यस्तो समस्या समाधानका लागि एउटा राम्रो उपाय बताएका छन्। उनका अनुसार हाइपरलुप ट्रेनको अगाडि ठूलो कम्प्रेसर लगाइदियो भने त्यो सामुन्यबाट आइरहेको हावालाई खिचेर पछाडितिर धकेलिदिनेछ। तर यी विभिन्न चुनौतीहरू सामना गर्न त्यति सजिलो छैन। दर्शकहरू, तपाईलाई के लाग्छ? अब निकट भविष्यमा सुपरसोनिक र हाइपरसोनिक प्रविधि आउन सक्छ होला त? आफ्नो विचार कमेन्टमा अवश्य लेख्नुहोला। आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियो सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजको लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री समेटी आउनेछौँ। नमस्कार।